दर्शकवृन्द नमस्कार। केन्द्रको निर्णय अनुसार चितवन जिल्लामा 5 दलको तालमेल भने पनि नेपाली कांग्रेस चितवनले भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको अडान कायम रहेको जनाएको छ। पार्टीले आइतबार बैठकपछि भरतपुरको प्रमुख पद कुनै पनि हालतमा नछोड्ने निर्णय गरेको हो। केन्द्रीय परिपत्र अनुसार दलगत वस्तुस्थितिका बारेमा प्रतिवेदन तयार गर्न कार्यदल बनाउने निर्णय गरेको कांग्रेसका जिल्ला सभापति राजेश्वर खनालले जानकारी दिए। उक्त निर्णयबाट भने आफूहरू पछि नहटेको सभापति खनालको भनाइ छ। महानगरको सवालमा मेयर पाउनुपर्ने हाम्रो बटम लाइन हो, हामी छोड्दैनौँ। केन्द्रले गठबन्धनको बैठक बस्नु भनेकाले बसिरहेको हो, सभापति खनालको भनाइ छ। माओवादी केन्द्रले पनि भरतपुरको प्रमुख पदमा दाबी कायम राखेको छ। विगतमा आफूले राम्रो काम गरेकाले कामको निरन्तरताका लागि पार्टीले जिम्मेवारी दिए आफू पछि नहट्ने भरतपुरका मेयर रेनु दाहालको भनाइ छ। माओवादी केन्द्रले जिल्लाका चुनावी कार्यक्रममा प्रमुख पदमा दावी गरेको बताउँदै आएको छ। चितवनका सत्ता गठबन्धनका 5 दलले स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेका छन्। यसैबीच स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरू चुनावको तयारीमा जुटेका छन्। सत्तापक्ष गठबन्धनले भने चुनावमा तालमेलको गृहकार्य थालिसकेका छन्। कतिपय जिल्लामा त गठबन्धनमा आबद्ध दलहरूले चुनावी तालमेल गरिसकेका छन्। तर डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले भने कुनै पनि हालतमा गठबन्धन गर्न नदिन अडान लिएका छन्। उनीहरूले आफ्नो समूहको छुट्टै भेला गरिसकेका छन्। कांग्रेस एक्लै चुनावमा जानुपर्ने उनीहरूको अडान छ। सार्वजनिक रूपमै शेखर कोइरालाले गठबन्धन गर्न नहुने र गठबन्धन गरे कांग्रेसको हालत भारतको कांग्रेस आएको जस्तै हुने भनिसकेका छन्। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले भने गठबन्धन गरेर जानुपर्ने मत राखिसकेका छन्। अहिले कांग्रेसमा बहुमत सदस्यहरू चुनावी तालमेलकै पक्षमा छन्। गठबन्धनमा आबद्ध दलहरूका नेताहरूको मन बिझाउने गरी कुनै पनि अभिव्यक्ति नदिन सभापति देउवाले कडा चेतावनी दिएका छन्। पछिल्लो समय नेता शेखर कोइराला र गगन कुमार थापाको समूहले भने गठबन्धन गर्न नहुने भन्दै सोही अनुसारको तयारी गरेका छन्। उनीहरू अन्तिमसम्म पनि चुनावी गठबन्धन गर्न नदिने गरी जुटिसकेका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत गठबन्धन गरेर जाँदा नै कांग्रेसलाई फाइदा हुने धारणा राख्दै आएका छन्। उनले स्थानीय तहको आवश्यकता अनुसार नै चुनावी तालमेल गर्नुपर्ने बताएका छन्। उता निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा एक मात्र पदमा उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उम्मेद्वार बनाउन निर्देशन दिएको छ। आयोगले 5 दिन अघि दललाई पठाएको निर्देशन पत्रमा एक मात्र पदमा उम्मेदवारी दिँदा महिलालाई अघि सार्नुपर्ने शर्त राखेको हो। आयोगले दलहरूलाई पठाएको निर्देशन पत्रको बुँदा नम्बर 6 मा उल्लेख गरिएको छ, स्थानीय तहको प्रमुख वा उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष पदमध्ये कुनै पनि एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने। स्थानीय तह निर्वाचन ऐनले स्थानीय तहमा उम्मेदवारी दिँदा एउटा दलले प्रमुख वा उपप्रमुख मध्ये एकजना उम्मेद्वार महिला हुनुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। तर एउटा मात्रै पदमा उम्मेदवारी दिँदा भने कुनै पनि व्यवस्था नगरे पनि आयोगले महिलालाई अघि सार्न निर्देशन दिएको हो। गठबन्धन बनाएर चुनावमा जाँदा फरक फरक दलले पुरुषलाई मात्रै उम्मेद्वार बनाउने सम्भावना बढेपछि आयोगले एक मात्रै पदमा उम्मेदवारी दिँदा महिलालाई अघि सार्न भनेको हो। आयोगको यो निर्णयले गठबन्धनमा आबद्ध भएर चुनावी प्रतिस्पर्धा गर्ने दललाई असर गर्ने देखिन्छ। भागबन्डा गरेर चुनावमा जाँदा महिला नै हुनुपर्दा पुरुषले उम्मेद्वार बन्ने अवसर खोसिने अवस्था आउन पनि सक्नेछ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले घोषणापत्र तयारी समितिमा 27 जनाको नाम मनोनित गरेका छन्। देउवाले पत्नी आरजू राणा देउवालाई पनि समितिमा राखेका छन्। पार्टीले महामन्त्री गगन कुमार थापालाई घोषणापत्र तयारी समितिको संयोजक तोकेको थियो। दर्शकवृन्द, युक्रेनले रुसको एउटा तेल भण्डारमा हवाई हमला गरेपछि अमेरिकाले हवाई अड्डाहरू ध्वस्त पारिदिएको छ। रातभरको आक्रमणमा रुसको हवाई फौजले 51 सैन्य अड्डा मात्र आक्रमण गरी क्षति पुर्याएको छ। अहिलेसम्म रुसले युक्रेनको 125 लडाकु विमान, 88 हेलिकप्टर, 383 ड्रोन ध्वस्त पारिदिएको दावी गरेको छ। रुसी सेनाका प्रवक्ता इगोर कोनासेन्कोभले युद्ध सुरु भएपछि 221 जमिनबाट आकाशमा मार हान्ने मिसाइल प्रणाली, 1903 लडाकु ट्याङ्क र सैन्य गाडी, 207 रकेट मिसाइल लगायत ध्वस्त पारिदिएको दावी गरेका छन्। यस्तै युक्रेनमाथि रुसको आक्रमण 5 साताभन्दा बढी जारी रहेको छ। रुसले युक्रेनमा आक्रमण गरेदेखि नै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका शत्रुको सूचीमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की शीर्ष स्थानमा छन्। राष्ट्रपति जेलेन्स्कीको जीवन निरन्तर खतरामा छ। युद्ध सुरु भएदेखि नै उनी बङ्करमा बस्दै आएका छन्। रातमा 2 घण्टा मात्र सुत्छन् र 3-4 दिनमा एकपटक बङ्करबाट बाहिर निस्कन्छन्। उनको परिवार उनीबाट कतै टाढा बङ्करमा लुकेको छ। ओलेना जेलेन्स्की, 44 वर्षीय जेलेन्स्कीकी पत्नी, हरेक दिन आफ्नो पतिको सुरक्षाका लागि प्रार्थना गर्छिन्। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की आफ्नो अधिकांश समय बङ्करमा बिताउँछन्। डेली मेलको एक रिपोर्टका अनुसार युक्रेनमा रुसी सेनाको आक्रमण जारी छ। एक महिनाभन्दा बढी समयदेखि राष्ट्रपति जेलेन्स्की मात्र 2 घण्टा सुत्ने गर्छन्। हरेक दिन 4 दिनमा उनी बङ्करबाट बाहिर निस्कन्छन्। राष्ट्रपति जेलेन्स्कीको परिवार पनि रुसको धम्कीबाट टाढा युक्रेनको बङ्करमा लुकेको बताइएको छ। राष्ट्रपति जेलेन्स्की श्रीमती र छोराछोरी पनि रुसी आक्रमणबाट जोखिममा छन्। युक्रेनी प्रथम महिला तथा राष्ट्रपतिकी पत्नी ओलेना जेलेन्स्की सामाजिक सञ्जालमा निकै चर्चामा छिन्। युक्रेनमा भएको सामूहिक चिहान र विनाशको तस्बिरमा साझा गर्दै उनले यो नरसंहार रोक्न पश्चिमा राष्ट्रलाई कारबाही गर्न पनि आग्रह गरेकी छिन्। बङ्करमै रहेका बेला जेलेन्स्कीले हरेक दिन जसो अन्तर्वार्ता र विभिन्न देशमा संसदलाई सम्बोधन गर्न भ्याएका छन्। अमेरिका सहित आफ्ना सहयोगी देशहरूसँग लगातारको सम्पर्क र कुराकानीले पनि रुसलाई युक्रेनमा सफलता पाउन मुस्किल भइसकेको बुझ्न सकिन्छ। जेलेन्स्कीले बङ्करबाटै अमेरिका, बेलायत, European Union, Germany, Australia, Japan लगायत दर्जनौं देशका संसदहरूलाई सम्बोधन गरेर विश्वलाई आफ्नो पक्षमा लाग्न र सहयोग गर्न प्रेरित गरिरहेका छन्। उनको यो कदम विश्वभर प्रशंसा मात्र भएको छैन, रुस विरुद्ध विश्वका कैयौं देशहरूलाई अगाडि आउन प्रेरित पनि गरिएको छ। जेलेन्स्कीको आफ्नो देशमा बसेर लड्छु भन्ने भनाइबाट लाखौं युक्रेनी रुस विरुद्ध लड्न प्रेरित हुँदै बन्दुक बोकेका छन्, जसले रुसलाई राजधानी किभ लगायतका क्षेत्रमा कब्जा गर्न असफल बनाइरहेको छ। गत हप्ता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसी मिडियालाई आफ्नो पहिलो अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ताको सुरुमा जेलेन्स्कीले भने, मलाई माफ गर्नुहोस्, मसँग अलिकति गडबड थियो, म हिजो राति सुत्न सकिनँ। यस अवधिमा उनले बढ्दो सांस्कृतिक अलगाव र रुस सामना गर्न मरियुपोलको विनाशकारी नतिजाहरूको बारेमा पनि छलफल गरे। यो अन्तर्वार्ता लिने र प्रकाशित गर्ने स्वतन्त्र पत्रकारलाई रुसी सरकारले प्रतिबन्ध लगाएको थियो। जेलेन्स्कीले भने, विनाशको एउटा डरलाग्दो दृश्य देखेपछि पनि उनले त्यहीँ बस्ने निर्णय गरे। रुसी सेनाहरू जताततै घुमिरहेका छन्, तिनीहरू नष्ट गर्दैछन्, तर त्यहाँ सहरका केही भागहरू छन् जहाँ तिनीहरू पुगेका छैनन्। रसियाली सैनिकहरूको यो देश छोड्ने आदेशको पालना गर्न अस्वीकार गर्दै हाम्रा मानिसहरू यहाँ बसिरहेका छन्। यी मानिसहरूका परिवारले मलाई सम्पर्क गर्छन्, म मानिसहरूसँग कुरा गर्छु। कम्तीमा प्रत्येक दिन दिनमा एकपटक म यी मानिसहरूसँग कुराकानी गर्न समय निकाल्छु। म बाहिरबाट हरेक अपडेट लिन्छु। यी मानिसहरू मेरा लागि धेरै महत्त्वपूर्ण छन्। म तिनीहरूलाई भन्छु कि म सबै कुरा बुझ्छु मेरा साथीहरू, अवश्य पनि स्थिति फेरिन सकिनेछ, तर यदि तपाईँलाई यहाँ बस्न आवश्यक छ जस्तो लाग्छ भने तपाईँको निर्णय सही छ र तपाईँ बाँच्न सक्नुहुन्छ भने गर्नुहोस्। उनले युक्रेन रुसी सेनाको विनाशलाई झल्किने पृथ्वी भनेका छन्। साथै उनले देश छाड्ने कुरा हल्ला मात्र भएको समेत बताएका छन्। दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै युक्रेनी सहर मरियोपोलमा गोलाबारी अन्त्य हुने बताएका छन्। मंगलबार राति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग 1 घण्टा लामो फोन वार्तामा उनले सो धारणा राखेको रुसी प्रशासन केन्द्र क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। सहरबाट नागरिकहरूलाई हटाउने योजनाहरू विचार गर्न भने पुटिनले सहमत भएको फ्रान्सेली अधिकारीले बताएका छन्। त्यसपछि रुसले बिहिबार एक दिने युद्धविराम घोषणा गरेको छ। यसले मानिसलाई रुस नियन्त्रित बर्दियान्स बन्दरगाह हुँदै जापोरिजियाको पश्चिमतर्फ यात्रा गर्न अनुमति दिनेछ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायहरूले बताएका छन्। कुन हदसम्म उनको सेना युक्रेन युद्धमा पराजित भइरहेको छ भन्ने एकिङ विवरण पुटिनलाई नदिएकाले शान्ति वार्ताका प्रयासमा समेत प्रभाव पर्ने चिन्ता पश्चिमी अधिकारीहरूले गरेका छन्। रुसको युक्रेन अतिक्रमण सुरु भएको 5 साता बित्दै गर्दा त्यहाँ मस्कोका सेनाले विभिन्न अवरोध सामना गर्नु परेमा पुटिनलाई युद्ध मैदानको वास्तविकता नबताइनु पनि कारण रहेको ब्रिटिस तथा अमेरिकी जासुसी निकायले बताएका हुन्। व्हाइट हाउसले भनेको छ, यही कारण पुटिन र उनका सैन्य जर्नलहरूबीच तनाव बढेको छ। वरिष्ठ सल्लाहकारहरूले रुसी नेतालाई युद्ध मैदानमा सेनाको खराब प्रदर्शनबारे बताउन डराएका छन्। पुटिनले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धको एकिङ परिणामबारे समेत पूर्ण रूपमा नबुझेको व्हाइट हाउसकी प्रवक्ताले बताएकी छिन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन कर्बीले यो अवस्थाको परिणाम युद्ध अन्त्य गराउने वार्ता प्रयासमा पर्न सक्ने पनि बताएका छन्। आफ्नो सेना र आफ्नै युद्धबारे सम्पूर्ण जानकारी नहुनु भनेको असहज परिस्थिति भएको बताएका छन्। यो उनकै सेना हो, उनकै युद्ध हो, उनले नै युद्ध रोजेको हो। यस्तो बखत यदि उनलाई सबै सन्दर्भको जानकारी छैन वा आफ्ना सेना युक्रेनमा कुन हदसम्म हारिरहेका छन् भन्ने जानकारी छैन भने त्यो अलि असहज बनाउने विषय नै हो, पेन्टागनका प्रवक्ताको भनाइ छ। यसअघि युक्रेनसँगको वार्तामा रुसका अनौपचारिक दूत व्यापारी रोमन अब्रामोभिचलाई राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई धुलोपिठो बनाउने भनेको समाचार आएको थियो। बेलायतको the times पत्रिकाले दिएको खबर अनुसार अब्रामोभिचले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको हस्तलिखित नोट पुटिनलाई दिएका थिए।